धन्यवाद वरिष्ठ अधिवक्ता एकराज भण्डारीजी आफ्नो महत्त्वपूर्ण विचारका लागि। मैले समयका लागि पुनः अनुरोध गरेँ वक्ता मित्रहरूलाई, उहाँहरू यो विषयका धेरै नै विज्ञ हुनुहुन्छ, यो विषयमा उहाँहरू घन्टौँसम्म बोल्न सक्नुहुन्छ, तर हाम्रो लिमिटेसन छ फेरि। त्यसैले गर्दाखेरि मैले अब अर्को वक्ता पदम रोकाजीलाई, उहाँ अधिवक्ता हुनुहुन्छ, आफ्ना महत्त्वपूर्ण विचारका लागि मैले मञ्चमा आमन्त्रण गर्दछु। मञ्चको दायाँतिर चियाको व्यवस्था पनि छ, इच्छुक साथीहरूले चिया पनि खान सक्नुहुन्छ।
कार्यक्रमका अध्यक्ष महोदय, नेपाल कम्युनिस्ट पार्टी मसालका आदरणीय महामन्त्री कमरेड मोहन विक्रम सिंह, राष्ट्रिय जनमोर्चाका अध्यक्ष आदरणीय चित्रबहादुर केसीज्यू र मञ्चमा आसीन हुनुभएका आदरणीय विभिन्न दलका नेता कमरेडहरू, पत्रकार मित्रहरू र यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएका सबै सहभागी मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र अनलाको तर्फबाट पनि हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। सर्वप्रथम त यो अन्तर्क्रिया कार्यक्रममा यो आजको महत्त्वपूर्ण विषयमा मेरो पनि केही धारणाहरू राख्ने जुन मौका प्रदान गर्नुभयो, यसको लागि आयोजक मित्रलाई पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो विषय आजको दिनमा असाध्यै महत्त्वपूर्ण र गम्भीर विषय छ र यो हामीले यो संविधान संशोधनको विषयलाई अहिले सरसर्ती बाहिर जसरी बुझिराखेका छौँ अथवा जुन रूपमा हामीले यसलाई लिइराखेका छौँ, तर विषय चाहिँ त्यस्तो छैन। र यो विषय चाहिँ अलि धेरै गम्भीर विषय छ भन्ने मलाई लाग्छ। मैले मेरो समय सीमाभित्र नै मैले केही इस्युहरू, यो विषयका केही इस्युहरूलाई मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो जुन अवधारणा पत्र प्रस्तुत गर्नुभएको छ आदरणीय चित्रबहादुर केसीजीले, यसमा धेरै कुराहरू असाध्यै राम्रोसँग उठाइएको छ र ती सबै सवालहरूमा मेरो समर्थन छ र जुन कुराहरू संविधान संशोधन गरेर अहिलेको संविधानबाट हटाउनु पर्ने भनेर लेखिएको छ, ती कुराहरू असाध्यै हटाउनु पर्ने कुराहरू नै छन् र त्यसको अलावा संविधानमा प्रबन्ध भएका कतिपय सवालहरू छन् जसको कारणले हाम्रो देशको सार्वभौमिकता, राष्ट्रियता र सँगै हाम्रो राष्ट्रको एउटा जीवनलाई पनि अप्ठ्यारो बनाइराखेको छ। ती विषयहरू समुचित ढङ्गले चाहिँ संशोधन हुनुपर्छ भनेर पनि कार्यपत्रमा जुन आएको छ, त्यो धेरै महत्त्वपूर्ण विषयहरू छन्। त्यसमा मैले त्यतातिर ती विषयलाई समर्थन गर्दै तर त्यतातिर मैले चाहिँ समय लिन चाहन्न। मूल रूपमा यो विषयसँग जोडिएका केही कुराहरू मैले यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा, कार्यपत्रमै त्यो कुरा उल्लेख छ कि यो संविधान संशोधनको जुन बहसपत्र कार्यदल बनेको छ त्यो विषयमा एउटा गम्भीरतापूर्वक हामीले विचार गर्नुपर्ने जरुरी छ। त्यो जसको नेतृत्वमा त्यो बनिराखेको छ र जसले त्यसलाई लिडरसिप गर्दैछ, वास्तवमा त्यो संरचनाको कुनै वैधानिक आधार छैन। त्यसलाई संविधानले चिन्दैन, त्यसलाई विद्यमान प्रणालीले पनि चिन्दैन। अब त्यो जुन प्रकारको कार्यदलको निर्माण गरिएको छ त्यो वैध नै छैन, त्यो अवैध प्रकारको, त्यो गैर संवैधानिक प्रकारको कार्यदल हो र त्यस्तो प्रकारको कार्यदलले चाहिँ यो संविधान संशोधनको विषयलाई जुन अगाडि बढाउन खोजिराखेको छ, त्यो वास्तवमा त्यो चाहिँ फेयर पनि छैन, त्यो न्यायपूर्ण पनि छैन र त्यो संविधानवादको सिद्धान्तसँग मेल खाने पनि छैन। त्यसो भएको हुनाले प्रारम्भमै त्यस्तो प्रकारको कार्यदलको लिडरसिपमा चाहिँ संविधान संशोधनको कार्यलाई अगाडि बढाउने कुरा चाहिँ त्यो बेठिक हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा यससँग जोडिएको कुरा चाहिँ के हो भने, तर संविधानमा केही संशोधन गर्न पर्ने सवालहरू छन्, संशोधन नगरी नहुने सवालहरू छन्। अब हाम्रो संविधानको संशोधनको कुरालाई चाहिँ हामीले कसरी लिनुपर्छ जस्तो मलाई लाग्छ भने, यहाँ आदरणीय धेरै राम्रो चाहिँ मतलब दलहरूबाट आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, यो विषयमा ज्ञान राख्ने, धेरै राम्रो ज्ञान राख्ने आदरणीय महानुभावहरू पनि यहाँ हुनुहुन्छ। मलाई लाग्छ संविधानको संशोधनको मुख्य एजेन्डा चाहिँ अब के हुनुपर्छ भनेर भन्दाखेरि, हाम्रो संविधानमा प्रबन्ध गरिएको जुन समाजवाद उन्मुख सिद्धान्त छ, अब हामीले त्यसलाई समाजवादी विशेषता सहितको संविधानमा रूपान्तरण गर्न पर्ने आवश्यकता छ। अब हाम्रो मुलुकमा यो संविधानलाई संशोधन गर्दै समाजवादी विशेषता सहितको संविधान निर्माण गर्न पर्ने आवश्यकता छ। अर्थात् संविधान संशोधनको मूल कोर्स चाहिँ अब त्यतातिर जान पर्ने जरुरी छ। संविधान संशोधनको कोर्स हाम्रो मुलुकले अब त्यतातिर लान पर्ने आवश्यकता छ। तर त्यो प्रकारको कोर्सको लिडरसिप चाहिँ राष्ट्रिय जनमोर्चा र देशभक्त चाहिँ अरू जो राजनीतिक दलहरू छन्, जो देशभक्त राजनीतिक चाहिँ व्यक्तित्वहरू छन्, त्यस्ता व्यक्तित्व र त्यस्ता प्रकारका चाहिँ देशभक्त राष्ट्रवादी पार्टीहरूको लिडरसिपमा यो संशोधनको अगुवाई हुनुपर्छ। संविधान संशोधनको अगुवाई त्यस्तो प्रकारको शक्तिको अगुवाईमा हुन जरुरी छ। होइन भने संविधान संशोधनबाट हाम्रो देशले र समाजले आशा गरेको चाहिँ परिणाम चाहिँ उत्पन्न नहुने खतरा छ। त्यो कार्यपत्रले पनि धेरै कुराहरू बोलेको छ। त्यसो भए मैले यसलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, अब संविधानको संशोधनको लिडरसिप राष्ट्रवादी शक्तिले गर्नुपर्छ, देशभक्त शक्तिले गर्नुपर्छ, त्यस्तो व्यक्तिहरूको शक्तिले गर्नुपर्छ, त्यो अगुवाई गर्न पर्ने जरुरी छ। संविधान संशोधनको कार्यदल जुन बनेको छ, त्यस्तो प्रकारको संरचनाको अगुवाईमा संविधान संशोधन हुन गयो भने देश दुर्घटनामा पर्छ, संवैधानिक उपलब्धि दुर्घटनामा पर्छ। यो खतरा हाम्रो अगाडि छ। त्यसो हुनाले मैले चाहिँ यो कुरामा चाहिँ विशेष प्रकारको जोड दिन चाहन्छु। अब अर्को चाहिँ के छ आज्ञा होला भनेर भन्दाखेरि, कुनै पनि मुलुकले संविधान निर्माण गर्दाखेरि आफ्नो मुलुकको सार्वभौमिकता, राष्ट्रियता, स्वाधीनता, टेरिटोरी, यी सबै कुराहरूको सुरक्षाको प्रबन्ध संविधानले नै गरेको हुन्छ। संसारका जति पनि मुलुक छन्, सबै मुलुकका संविधानले ती कुराहरूको सुरक्षाको प्रबन्ध संविधानमै गरेका हुन्छन्। तर विडम्बना के छ भने हाम्रो संविधानको संशोधनको आवश्यकता कहाँनिर पनि जरुरी छ भनेर भन्दाखेरि हाम्रो संविधानमा यस्ता फ्याक्टरहरू छन् जुन फ्याक्टरको कारणले गर्दाखेरि हाम्रो राष्ट्रियता कमजोर भएको छ, हाम्रो सार्वभौमिकता नै कमजोर भएको छ, हाम्रो राष्ट्रको स्वाधीनता कमजोर भएको छ। हाम्रो संविधान सभाबाट संविधान जारी हुँदै गर्दा जुन प्रकारको दाउपेच हाम्रो मुलुकले बेहोर्नु पर्यो त्यसको परिणाम पनि होला। त संविधानमै त्यस्ता फ्याक्टरहरू छन् जसको कारणले गर्दा हाम्रा ती कुराहरू रक्षात्मक अवस्थामा छन्। खास गरेर सङ्घीयताको सवालले, नागरिकताको सवालले, प्राकृतिक स्रोत र साधनको सदुपयोग र बाँडफाँडको विषयमा संविधानमा प्रबन्ध गरिएका सवालले, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्माण गर्ने सवालले, यी कुराले गर्दाखेरि राष्ट्रियता रक्षात्मक अवस्थामा छ, सार्वभौमिकता रक्षात्मक अवस्थामा पुगेको छ। कार्यपत्रमा पनि धेरै कुराहरू आएको छन् यसको सवालमा। त्यसो भएको हुनाले संसारमा यस्तो हुँदैन। संविधानमा सार्वभौमिकता, राष्ट्रियता, स्वाधीनतालाई खण्डित गर्ने प्रकारका प्रावधानहरू संविधानले बोकेर आउँदैन। कुनै पनि मुलुकले त्यस्तो कल्पना गर्दैन, तर हाम्रो मुलुकमा यो संविधानमा त्यो प्रकारको अवस्था छ। त्यसो हुनाले ती कुराहरूलाई परिवर्तन गर्नुपर्छ। ती कुराहरू हाम्रो देश अनुकूल हुने गरी, हाम्रो राष्ट्रियता अनुकूल हुने गरी, हाम्रो सार्वभौमिकताको चाहिँ रक्षा हुने गरी त्यो प्रकारका प्रावधानहरू हामीले संविधानमा लिएर आउनुपर्ने आवश्यकता छ। हो, यस्ता कतिपय संवैधानिक फ्याक्टरहरू छन् जसको कारणले गर्दाखेरि देश कमजोर भएको छ। ती कुराहरूलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यस्तै अरू धेरै कन्टेन्टहरू पनि संशोधन गर्नुपर्ने कुरा कार्यपत्रले पनि बोलेको छ। यो कुरा गर्नुपर्ने आवश्यकता छ। तर यी कुराहरू मैले अघि भने जस्तै राष्ट्रवादी शक्तिको अगुवाईमा गर्नुपर्छ। देशभक्त शक्ति र देशभक्त राजनीतिक दलको चाहिँ अगुवाई गर्नुपर्ने आवश्यकता छ। होइन भने हामीले आशा गरेका चाहिँ त्यस्ता कुराहरू संविधानमा फेरि पनि हामीले समाहित गर्न सम्भव हुँदैन। अब यी कुराहरू हाम्रा अगाडि छन्, तर आज स्थिति त्यस्तो छैन। मैले अर्को कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। संविधान संशोधनका कुरा दुई कोणबाट उठिराखेका छन्। यो कुरामा बडो हामी सचेत हुन जरुरी छ। एउटा वास्तविक ध्येयका साथ सफा मनले संविधान संशोधन गर्नुपर्ने आवश्यक छ भन्ने कुरा जानी बुझिकन संविधानका कतिपय प्रावधानहरूले हाम्रो समाजलाई अगाडि जाने रूपान्तरणको बाटोलाई ठिक ढङ्गले चाहिँ सम्बोधन गर्न सकेन भन्ने मनसायका साथ संविधान संशोधन हुनुपर्छ भन्ने कुरा उठिराखेको छ। जस्तै कार्यपत्रमा पनि कतिपय कुराहरू संविधान संशोधन गर्नुपर्ने आवश्यक छ भनेर उठ्यो नि, यो एकदम फेयर मानसिकता साथ राम्रो उद्देश्यले उठिराखेको छ। तर कुरा त्यति मात्रै छैन, अर्को कोणबाट पनि संविधान संशोधनको कुरा उठिरहेको छ कि संविधान संशोधनको उनीहरूको मनसाय वास्तवमा संविधानलाई देश अनुकूल बनाउने, हाम्रो राष्ट्रलाई रूपान्तरण गर्ने प्रकारको बनाउने, यो संविधानमा आवश्यक संशोधनलाई सम्बोधन गर्ने प्रकारले जाने प्रकारको नियतले नभएर षड्यन्त्रमूलक प्रकारको नियतले संविधान संशोधनको बहानामा कैयौं साम्राज्यवादी शक्तिहरूको उद्देश्य पूर्ति गर्ने आशयले र गम्भीर प्रकारको षड्यन्त्रका साथ पनि यो कुरा उठिरहेछ। यो चाहिँ गम्भीर कुरा छ, यो बडा गम्भीर कुरा छ। संविधान संशोधन हुनुपर्छ भनेर भन्दैमा त हुँदो रहेछ नि, यस्तो गलत मनसायका साथ पनि यो कुरा आइराखेको छ। यो कुरालाई हामीले समयमा चिन्नुपर्ने आवश्यकता छ र त्यस्तो प्रकारको शक्ति अथवा त्यस्तो प्रकारको षड्यन्त्रमूलक ढङ्गबाट त्यस्तो प्रकारको मनसायका साथ संविधान संशोधनको कुरा उठाउने शक्तिबाट हामीले हाम्रो संवैधानिक प्रणालीलाई जोगाउन जरुरी छ। हाम्रो राजनैतिक उपलब्धि जुन छ र यसको जुन प्रणाली छ यसलाई जोगाउनु पर्ने आवश्यकता छ। त्यसो हुनाले यो कुरामा चाहिँ मैले सबैको चाहिँ ध्यान आकर्षित गर्न पनि चाहन्छु। अब अर्कोतर्फ स्थिति के छ भने, अब मैले थोरै 1-2 मिनट मात्रै, अब अर्को तर स्थिति के छ भने एकातिर संविधानको सवाल यसरी आइराखेको छ, तर आज स्थिति त्यस्तो छैन। आज त स्थिति कहाँ पुग्यो भने संविधानवाद, शक्ति पृथकीकरण, रुल अफ ल, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता नै अहिले रक्षात्मक अवस्थामा छ। एकातिर संविधान संशोधनको कुरा उठिरहेछ, अर्कोतिर यी यावत कुराहरू जुन हाम्रा संविधानका आधारभूत संरचनाहरू, आधारभूत मूल्य मान्यता हाम्रो संविधानले अङ्गीकार गरेको छ, यी कुराहरूमाथि गम्भीर एउटा स्थिति उत्पन्न भइरहेको छ। अब संविधान संशोधनलाई अगाडि बढाएर जाने कि संविधानवाद जोगाउने, रुल अफ ल जोगाउने, नागरिकको व्यक्ति स्वतन्त्रता जोगाउने, नागरिकको आवासको अधिकार जोगाउने, नागरिकको राइट टु लाइफ जोगाउने हो। त्यही भएर संविधान संशोधनको सन्दर्भमा गणतन्त्र र राष्ट्रियताको जुन सवाल उत्पन्न भएको छ, यो भित्र यी कुराहरू आएका छन्। आज यो गम्भीर रूपमा उत्पन्न भइसकेको छ। अघि एकराज दाईले भन्नुभयो नि, न्यायपालिकामाथि गम्भीर प्रकारको हमला भएको छ, मेरो समय सकियो, मैले त्यतातिर जान चाहन्न।
लाखौं नेपालीहरू आवासको अधिकारबाट वञ्चित भएका छन्। कैयौं व्यक्तिहरू गैरकानुनी गिरफ्तारीमा परिराखेका छन्। रुल अफ ल अब यो भरम जस्तो भइसकेको छ। स्थिति यो प्रकारको छ। त्यसो भएको हुनाले वास्तवमा हामीले यी सबै कुरालाई जोगाउँदै, यी सबै कुरालाई हामीले प्रोटेक्सन गर्दै र देशमा गणतन्त्र र राष्ट्रियतालाई अझ उन्नत प्रकारको चाहिँ स्तरमा पुर्याउने प्रकारले हामी यो संविधान संशोधनको विषयलाई अगाडि लिएर जानुपर्छ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यसको लिडरसिप राष्ट्रभक्त, देशभक्त, राष्ट्रवादी शक्तिले गर्नुपर्छ। धन्यवाद।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।